Everyone, welcome to my YouTube channel Beyond the Blackboard. आज हामीले चाहिँ सबै सी एसपिरेन्टको लागि चाहिँ एकदमै एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छौँ। सबै अहिले 12 क्लासमा पढिरहेको भाइ बहिनीहरूलाई सबैलाई कन्फ्युजन हुन्छ, यस नयाँ नयाँ सी प्रिपरेसन गरिरहेकोलाई कन्फ्युजन हुन्छ कि सी मोडल इनफ छ कि छैन भनेर है त। सो ल स्टार्ट गरौँ है त। आज यही कुरालाई हामीले लिएर आएको छौँ है। ओके, सो कुन कुन बुक चाहिँ बेस्ट हुन्छ फर अपकमिङ सिई है त। So let's discuss about that. सबभन्दा पहिला हेर, फर स्कलरसिप है, for only scholarship main भनेको सबभन्दा पहिला चाहिँ प्लस टूको बुक। प्लस टूको बुक भनेको चाहिँ एकदम इम्पोर्टेन्ट बुक हो है। सबभन्दा पहिला चाहिँ बेसिक कन्सेप्टको लागि चाहिँ हामीले प्लस टूको बुक चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। त्यही भएर हामीले चाहिँ पहिला प्लस टूको बुकलाई चाहिँ धेरै नै आफ्नो बेस मानेर हिँड्न पर्यो है। सो सबभन्दा पहिला चाहिँ एकदमै नेसेसरी हुनैपर्ने किताब भनेको एउटा प्लस टूको बुक। अब प्लस टूको बुक कुन पब्लिकेसनको राम्रो हुन्छ या कुन राइटरको राम्रो हुन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ इन my opinion है, यो चाहिँ अब सबै कलेजमा नेपालमा चाहिँ कुनै अथेन्टिक बुक छैन, जस्तै कि इन्डियामा एनसिइआरटी भन्ने छ होइन, बट हाम्रो नेपालमा त्यस्तो कुनै अथेन्टिक बुक छैन। त्यही भएर कुन बुक पढ्दा राम्रो भन्दाखेरि चाहिँ इन my opinion चाहिँ फर फिजिक्स है, फिजिक्सको लागि चाहिँ राम्रो भनेको आयाम पब्लिकेसनको है, आयाम पब्लिकेसनको इन my opinion है। यो सबैको आफ्नो ओपिनियन फरक हुनसक्छ, तिमीहरूको कलेजमा कुन चाहिँ बुक लगाएको छ त्यो त्यसमा भर पर्छ है। सो आफ्नो कलेजमा जुन बुक लगाएको छ भने त्यही पढ्ने, इफ छैन किन्नुपर्ने छ या हराइसकेको छ भने चाहिँ इन my opinion चाहिँ यो आयाम पब्लिकेसनको बुक किन्दा राम्रो है, प्रिन्सिपल अफ फिजिक्स भन्ने है, प्रिन्सिपल अफ फिजिक्स। यो चाहिँ टोटल्ली कम्प्लिट मेरो आफ्नो ओपिनियन हो है। ओके, मैले यो बुक राम्रो वा त्यो बुक राम्रो त्यो चाहिँ मैले भन्दिनँ, बट मार्केटमा चलिरहेको कुरा गरेँ, यो कम्प्लिटली मेरो ओपिनियन हो है। ओके, त्यसपछि बायोको लागि चाहिँ अरविन्द केसरी सरको बुक चाहिँ बेस्ट लाग्छ है मलाई बायोको लागि चाहिँ। मार्केटमा धेरै जस्तो चलिरहेको बुक पनि यही छ है। अब आउँछ केमिस्ट्रीको लागि। फर केमिस्ट्री चाहिँ मलाई चाहिँ कम्प्रेसिभ केमिस्ट्री चाहिँ अलिकति मनपर्छ है, कम्प्रेसिभ केमिस्ट्री, किनभने यसको चाहिँ हरेक च्याप्टर पछि के एमसिक्युजहरू छ है। अनि पास्ट इयर क्वेसनहरू अलि हेर्दाखेरि चाहिँ अलि त्यसबाट त्यो बुकबाट चाहिँ हुबहु एउटा दुइटा क्वेसन फसेको पनि देखिएको छ है। सो सबभन्दा इम्पोर्टेन्ट चाहिँ पहिला प्लस टूको बुक, आफूसँग अरू राइटरको छ भने पनि it's okay, content उयो हुने हो, लेखाइ मात्र फरक हुने हो, बट एज कम्पेयर्ड यो चाहिँ मार्केटमा धेरै चलिरहेको बुक भएर चाहिँ मैले चाहिँ यो रिकमेन्ड गरेको है। ओके, त्यसपछि मोड्युल कहाँको लिँदा राम्रो भन्दाखेरि यो पनि कम्प्लिटली मेरो ओपिनियन त्यस है। पहिलो त नेमको, किनभने सबभन्दा बढी नेमको एज एक्सपिरियन्स वाइज चाहिँ नेमको राम्रो छ। अनि भाइब्रेन्टको पनि राम्रो छ मोड्युल है। भाइब्रेन्टको चाहिँ फिजिक्स चाहिँ टोटली फर्मुला बेस्ड टाइपकोमा छ, नेमको अलि ल्याङ्ग्वेज पनि छ है। सो इन my opinion चाहिँ यो दुइटा इन्स्टिट्युटको मोड्युल चाहिँ राम्रो छ है। अब यति मात्र नभएर अब मान्छेको हुन्छ कि मोड्युल मात्र पढेर नाम निस्किन्छ या हामीलाई पुग्छ पुग्दैन है। सो फर स्कलरसिप चाहिँ I will recommend एउटा फर बायोलोजी चाहिँ जिआरबीको है, म जिआरबीको बुक रिकमेन्ड गर्छु है। अब यो कस्तो छ भन्दा मैले आफ्नो पालामा पनि गाह्रो गाह्रो क्वेसन सब बुकहरू पढेको थिएँ, जस्तै जिआरबी जेपिएनपी खाएको थिएँ होइन, तर एट लास्ट चाहिँ क्वेसन बेसिक सोधिदिएको थियो है। सो आफूलाई बेसिक पनि आउनु पऱ्यो है। यो होइन कि मलाई अब स्टुडेन्टहरूको के बानी हुन्छ भन्दा बुकहरूमा जम्प गर्ने, अहिले नेपाली पढेँ, नेपाली बुक कुनै एउटा राइटरको पढिरह, अब एकैछिनमा फेरि इन्डियन जेपी जिआरबीतिर गयो, ट्रुमन्स बायोलोजीतिर गयो होइन, उताको फेरि पढ्यो, फेरि उता अलिकति एक दुईवटा च्याप्टर पढ्यो, फेरि यता अर्को मोडलतिर आयो, त्यस्तो चाहिँ नगर्ने, कुनै एउटा बेसिक बुकमा ट्रस्ट गर्ने है। यो पढ्छु भनेपछि यही कम्प्लिट पढ्छु है, त्यस्तो त्यो हेबिट चाहिँ राम्रो हुन्छ है। ओके, सो फर बायोलोजी चाहिँ I recommend GRB है, जिआरबी बुक चाहिँ राम्रो छ। त्यसपछि आउँछ फिजिक्सको कपिलेश्वर झा सरको बुक समीक्षा पब्लिकेसनको बेस्ट छ। त्यसमा भएको क्वेसनहरू चाहिँ अलमोस्ट इनफ छ के भन्नुपर्दा। त्यो बुक राम्रोसँग गरेको छौ, सबै सोल्युसनहरू बुझेको छौ भने 45+ एक्जाममा फिजिक्समा आनन्द ल्याउन सकिन्छ है। त्यसपछि आउँछ केमिस्ट्रीको। फर केमिस्ट्री कुन सरको बुक राम्रो छ भन्दा it's almost चाहिँ केमिस्ट्रीको लागि चाहिँ म भन्छु गो विथ मोड्युल्स है। मोड्युल्सको सबै क्वेसन प्र्याक्टिस गर राम्रोसँग है, कन्सेप्ट लिएर it will be enough. त्यसपछि पिवाइक्युज नछुटाउनु। पिवाइक्यूको लागि अब पिवाइक्यूको चाहिँ स्टार्टिङ गर्दै चाहिन्छ भन्ने छैन है, पिवाइक्यू अलिक पछि किन्ने है। आफूले पहिला मोड्युल राम्रोसँग पढेर आफ्नो कन्सेप्ट क्लियर भएपछि बल्ल पिवाइक्यूको बुकतिर हामी जान्छौँ है। पिवाइक्यूको लागि मलाई मनपर्ने सल्भ क्वेसन्स बुक है, सल्भ क्वेसन्स समीक्षाको है। अब एउटा छ तिम्रो कम्प्लिट भएको है, एउटा छ chapter wise. So I recommend go with chapter wise है। पुरै कम्प्लिट सेट सल्भ गर्नुभन्दा पहिला च्याप्टर वाइज सल्भ गर्ने, किनभने आफूले के हुन्छ नि एउटा च्याप्टर पढ्यो, च्याप्टर वाइज क्वेसन सल्भ गर्यो है, त्यसपछि अर्को च्याप्टर पढ्यो, त्यसको च्याप्टर वाइज क्वेसन सल्भ गर्यो। यो चाहिँ पिवाइक्यू बुकको लागि है, फर पिवाइक्यू बुक्स है। त्यसपछि कम्प्लिट सोल्युसन भन्ने एउटा बुक छ, कम्प्लिट सोल्युसन भनेको चाहिँ यसको चाहिँ मेन भनेको क्वेसन भन्दा पनि यसमा क्वेसन सेटहरू हुन्छ। यो बुकमा अराउन्ड 15वटा सेट्स हुन्छ है, 15वटा सेट्स हुन्छ यो बुकमा। यसको कम्प्लिट सेट सल्भ गर्ने है। अनि अर्को कुरा चाहिँ तिम्रो के भन्दा यसको क्वेसन सेट सल्भ गर्दाखेरि यसको सोल्युसन्स पनि हेर्ने। अब कोही कोही के हुन्छ, खालि क्वेसन आफ्नो ड्याङ ड्याङ घोके हेरे सोल्युसनसँग वास्ता छैन है, खालि क्वेसन मात्र आफ्नो गरे, यता 30 भोल्ट लगाए, उता एक्जाममा पनि ए यस्तै क्वेसन हेऱ्यो 30 भोल्ट लगायो है आउँछ भनेर त्यसरी आउँदैन क्वेसन। क्वेसन कस्तो आउँछ, रिलेट गरेर आउने हो, सेम टु सेम त कपी कहीँ पनि आउँदैन, भ्यालु चेन्ज गर्दै आउँछ। अब आफूले यता घोक्दाखेरि 30 भोल्ट घोकिरह, एक्जाममा अब आएन, त्यो मान्छेले के कन्सेप्ट हुन्छ, ए क्वेसनै फसेन, त्यस्तो होइन। पिवाइक्यू एउटा क्वेसन आएन त्यस्तो होइन, क्वेसन आउँछ, कस्तो आउँछ, भ्यालु सेम हुँदैन, भ्यालु अलिकति चेन्ज भइसक्यो, चेन्ज भएर आउन पनि सक्छ फिजिक्समा, इन केस अफ फिजिक्स है। अब बायोलोजीको केसहरूमा अलिकति ट्विस्टेड गरिदिन सकेका हुन्छ क्वेसनले, फिजिकल केमिस्ट्रीमा नि same like physics, value change गर्दै आउन सक्छ है। सो त्यो कुरामा ध्यान दिनु पऱ्यो, आफूले सोल्युसन पनि राम्रोसँग हेर्ने, कुन आफूले जहिले पनि क्वेसन सल्भ गर्दाखेरि एप्रोच सिक्ने हो। क्वेसन घोकेर रटेर गाह्रै छ है इन्ट्रान्स निकाल्न चाहिँ, त्यही भएर आफ्नो कन्सेप्ट लिने अनि बल्ल गर्ने त्यो अनुसार। ओके, अब फर पेइङ अब्जेक्टिभ पिसिबी पनि बुक राम्रो छ है। एउटा अर्को नि म भनिदिन्छु, अब्जेक्टिभ पिसिबी हाम्रो जेएन मिलन सरको, ए मिलन गैरे सरको, सरी, अब्जेक्टिभ पिसिबी है। अब्जेक्टिभ पिसिबी पनि बुक राम्रो छ है। यसको पनि फिजिक्स केमिस्ट्री, यसको चाहिँ जुन रिफ्रेसर बुक छ नि, त्यो चाहिँ मलाई चाहिँ एकदमै पर्सनली बेस्ट लाग्छ है। तिम्रो एक्जाम दिनभन्दा हरेक स्याटरडे तिमीहरू मक टेस्ट दिन्छ होला, मक टेस्ट दिन जानभन्दा पहिला 1-1.5 घन्टा पहिला सर यसरी रिभाइज गर्दाखेरि फर क्विक रिभिजन चाहिँ है, फर क्विक रिभिजन चाहिँ I love this refresher book है। मलाई चाहिँ अब्जेक्टिभ पिसिबीको रिफ्रेसर बुक चाहिँ एकदमै मनपर्छ है, इन my opinion है। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट स्कलरसिपमा निकाल्यो भने केही छुटाउनु भएन, सकेसम्म जहाँबाट हुन्छ, जहाँ कुनै कन्टेन्ट पायो है त्यहाँबाट बटुल्ने कोसिस गर्ने स्कलरसिपको लागि चाहिँ। मक टेस्ट चाहिँ एकदमै यो चाहिँ कम्पलसरी नै हो है। अनि आफ्नो एनालाइसिस गर्ने, मक टेस्ट दिएर आएपछि एनालाइज गर्ने आफूलाई है। मैले मक टेस्ट दिएँ, मेरो यो क्वेसन बिग्रियो भनेपछि यो क्वेसन किन बिग्रियो त, त्यो गर्न सिक्ने सोल्युसन हेरेर है। त्यसपछि त्यो क्वेसन सिकेपछि अर्को विक if त्यही क्वेसन रिपिट भएछ त्यो मिलाउने कोसिस गर्ने, बुझ्यो? भ्यालु चेन्ज गरेर भ्यालु चेन्ज भएर आयो भने पनि आफूले गर्ने तरिका जान्यो भने इजी हुन्छ है त्यो क्वेसनलाई सल्भ गर्नको लागि। ओके, सो मक टेस्ट सबै दिने, क्वेसन सबै कलेक्ट गरेर राख्ने है, स्कलरसिपको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट है त्यो, बुझ्यौ? प्लस टूको बुक चाहिँ बेस मानेर हिँड्नु पऱ्यो स्कलरसिपको लागि। सबभन्दा पहिला त राम्रोसँग खाएकै हुनु पऱ्यो प्लस टूको बुक। त्यसपछि बायोलोजीको लागि I recommend GRB, model पनि एकदमै मोड्युलको सबै क्वेसन गरेर बल्ल प्र्याक्टिस किताबतिर जाने। यो होइन कि मोड्युलै बाँकी छ, मैले प्र्याक्टिस किताबहरू सबै गरिसकेँ नै, ओके, त्यो हेर्ने। फिजिक्सको लागि कपिल सर झा सरको किताब इनफ छ। केमको लागि मोड्युल is good, PYQ बुकहरू मैले लेखाएको छु यहाँ, च्याप्टर वाइज पिवाइक्यू गर्ने, अब्जेक्टिभ पिसिबी छ, कम्प्लिट सोल्युसन छ, इनफ हुन्छ केमिस्ट्रीको लागि। किन केमिस्ट्रीमा म्याक्सिमम् तिम्रो त्यस्तो गाह्रो क्वेसन आउँदैन है, अहिलेसम्म आएको देखाएको छैन क्या अरे, त्यही भएर है। ओके, अब फर पेइङ, अब फर चिल क्याटेगोरी भनौँ न, हाम्रो पेइङ क्याटेगोरीको लागि चाहिँ पेइङ क्याटेगोरीलाई कसरी गर्छ भन्दा के गर्नु पऱ्यो, कुन बुक पढ्ने, सबभन्दा पहिला मोड्युल पढ्नु पऱ्यो।
लाइन टु लाइन पढ्नु पऱ्यो है, किनभने पहिला बेसै कमजोर भएको हुन्छ पेइङ क्याटेगोरीमा। If निकाल्नु छ भने बेस कमजोर हुन्छ, त्यसको लागि प्लस टू अलिकति बेसिक प्लस टूको आउनु पऱ्यो है। प्लस टूको नोटहरू हुन्छ तिमीहरूको, त्यो प्लस टूको नोटहरू अलिक पढ्ने बानी बनाउनु पऱ्यो है। मोड्युल लाइन टु लाइन पढ्नु पऱ्यो। मोड्युलको पछाडि रिड एन्ड डाइजेस्ट भन्ने हुन्छ एउटा है, हाम्रो नेमको मोड्युल पछाडि छ रिड एन्ड डाइजेस्ट है, त्यो रिड एन्ड डाइजेस्ट पुरै पढ्नु पऱ्यो, एकदम यादै हुनु पऱ्यो है। बेसिक फर्मुला चाहियो, सबै बेसिक फर्मुलाहरू हुनु चाहियो, हुनु पऱ्यो। त्यसपछि अब प्र्याक्टिस बुकमा कुन पढ्ने, अगेन सजेस्टेड बायोलोजीको लागि गो विथ सेम जिआरबी सक्छौ भने ओके, अथवा समीक्षाको हाम्रो एकेएम सर र बिएस मिश्रा सरको किताब छ एउटा है, गो विथ that, त्यो पनि बुक राम्रो छ है, इजी छ, नेपाल बेस्ड छ है। त्यति भएपछि पुग्छ, पेइङ क्याटेगोरीले आनन्दले पुग्छ, तिमीले भ्यालीभित्रको राम्रै कलेज पाउँछौ, बुझ्यौ? बायोलोजीलाई यति इनफ हुन्छ। त्यसपछि फिजिक्समा module is more than enough, go with module, अरू कुनै पढ्न पर्दैन, बुझ्यौ? त्यसपछि आउँछ केमको लागि same, go with the modules पुग्छ। एक्स्ट्रा बुक कुन किन्ने भन्दा त्यो एउटा च्याप्टर वाइज किन्यो भने पुग्यो, समीक्षाको च्याप्टर वाइज किन्यो भने पुग्छ है। अरू बुकहरू खासै पर्दैन। कम्प्लिट सल्युसन आफ्नो आफ्नो किन्न सकिन्छ भने चाहिँ एउटा कम्प्लिट सल्युसन किन्ने, त्यसको सोल्युसनहरू राम्रोसँग लाइन टु लाइन सोल्युसन पढ्ने, कुन क्वेसनलाई कसरी एप्रोच गरेको छ। बायोलोजीमा हाम्रो कम्प्लिट सल्युसन बुकमा चाहिँ तिम्रो के छ भने बायोलोजीको लागि अलिक एक्स्ट्रा कुराहरू पनि लेखेको छ है, त्यो पनि लाइन टु लाइन फिल्टर गर्न सक्नु पऱ्यो। अनि जहिले पनि एउटा कुरा म के भन्छु भन्दा इन्डियन बुक कसैले पढिरहेको छौ भने जहिले पनि आफूले फिल्टर गर्न सिक्नुपर्छ कि हाम्रो नेपालको सिलेबसमा कति छ, इन्डियाको सिलेबसमा कति दिएको छ। अवश्य इन्डियाको त तिम्रो सिलेबस जेई निटलाई लिएर हुन्छ है, त्यसमा चाहिँ अवश्य अलिकति धेरै लेखेको हुन्छ, त्यो कुरा आफूले इलिमिनेट गरेर पढ्न सक्नु पऱ्यो है। त्यो चाहिँ कुरा सधैँ याद राख्नु, जहिले पनि इलिमिनेसन चाहिँ आफूले गरेर पढ्न सक्नुपर्छ, बुझ्यौ? यो होइन कि ल ठिक छ सबै पढाए लगातारै, अह त्यसरी होइन। अब जस्तै कि हेर, इन्डियाको बायोलोजीको बुक सल्भ गरेको छ भने त्यसमा बायोडाइभर्सिटी भन्ने एउटा च्याप्टर हुन्छ। यसले के को इन्डियन बुकमा के हुन्छ, उसले आफ्नो इन्डियाको बारेमा बायोडाइभर्सिटी दिइरहेको हुन्छ, उसले वेस्टर्न घाटहरूको बारेमा दिइरहेको हुन्छ। नेपालमा त वेस्टर्न घाटहरू छैन, भनेपछि त्यो च्याप्टर छोडिदिनु पऱ्यो। बायोडाइभर्सिटीको क्वेसन कहाँबाट गर्ने, नेपाली बुकबाट गर्नु पऱ्यो, बुझ्यौ? अब इन्डियामा कक्रोच पढाउँछ, नेपालमा हाम्रो कक्रोच त्यस्तो खासै सोधेको छैन है। सो हामीले फ्रगको क्वेसन त इन्डियामा एकदमै कम हुन्छ, फ्रगको क्वेसन कहाँबाट गर्ने, नेपाली बुकबाट गर्ने। इन्डियामा फाइलमहरू एकदमै सानो छ, क्वेसन ब्याङ्क पनि त्यहाँको सानो छ फाइलम रिलेटेड, तर नेपालमा त फाइलम हामीलाई अराउन्ड 9 मार्क्समा सोध्छ है। सो नेपाल फाइलमको क्वेसनहरू म्याक्सिमम् कहाँबाट प्र्याक्टिस गर्नु पऱ्यो, नेपाली बुकबाट गर्नु पऱ्यो है, नेपाली बुकबाट गर्नु पऱ्यो। इन्डियामा के छ, तिम्रो प्लान्ट किङडमहरू, प्लान्ट किङडम च्याप्टर एउटा च्याप्टर छ, त्यसमा around question I think 200 to 300 question maximum होला। त नेपालमा के छ, बायोडाइभर्सिटी एकदम डिपमा पढाएको छ हाम्रो प्लान्ट किङडमहरू। सो म्याक्सिमम् क्वेसन कहाँबाट गर्नु पऱ्यो, नेपाली बुकबाट गर्नु पऱ्यो है। सो यस्तो कुराहरू चाहिँ आफूले विचार गरेर बिस्तारै बिस्तारै कुन च्याप्टर कसरी दिएको छ, त्यहाँ सानो छ भने यहाँ अलि डिपमा छ होला होइन, त्यसरी गर्ने। घोक्नुभन्दा पनि जहिले पनि बुझेर कन्सेप्ट लिएर गऱ्यो भने चाहिँ मार्क्स ल्याउन सजिलो हुन्छ, घोकेर चाहिँ मार्क्स इन्ट्रान्स निकाल्न अलिक गाह्रै हुन्छ है। ओके, ल यति बुक चाहिँ इम्पोर्टेन्ट भयो है। अरू बेसिक भनेको त मक टेस्टहरू दिँदाखेरि चाहिँ आफूले जहिले पनि इलिमिनेट गरेर लाउन सक्नु पऱ्यो। जस्तै कि हामीले यहाँ प्र्याक्टिस गर्दाखेरि कहिलेकाहीँ एबिसिडी दिइरहेको हुन्छ है, एक्जाममा कहिलेकाहीँ यसरी एबिसिडी दिन्छ हाम्रो यो चाहिँ एमइसीको सीमा होइन। सो आफूले यसरी बानी लाउनु परेको हुन्छ, यता चाहिँ सी लगायो, यता भर्दा चाहिँ बी भरिरहेको हुन्छ, त्यसरी गर्न भएन। राम्रोसँग हेरेर नआत्तिएर पहिला चारवटा अप्सन पढ्ने, एबिसिडी चारवटै पढ्ने, त्यसपछि बल्ल, किनभने जहिले पनि सीले के भन्छ, choose the best answer rather than right answer, best answer choose गर्नु पर्यो है, राइट भन्दा पनि बेस्ट चुज गर्नु पर्यो है, राइट भन्दा पनि बेस्ट चुज गर्नु पर्यो। त्यही भएर चारवटै अप्सन पढ्ने, जुन बेस्ट हुन्छ त्यो बेस्टमा लगाउने। ओके, ल ठिक छ, ल यति भएपछि पुग्छ है। सो यहीँ म इन्ड गर्छु। Okay, thank you for watching my video and subscribe गर्नु होला युट्युब च्यानल मन पऱ्यो भने भिडियो चाहिँ। ओके।